गाइज हाम्रो चाहिँ साझा बस र आजको यो साझा बसको टक्क लाएर एकदम स्पेसली डेन्ट पेन्ट टोटली भइसक्यो। र आउनुहोस् आज हामी भित्रको फुल अप्सन र बाहिरको पनि अलिअलि भागहरू केही दिशामा देखाउँछौँ। अब चाहिँ एकदम तयार भइसकेको अवस्था छ है गाइज। ल आउनुहोस् आजको यो भिडियोमा यहाँहरूलाई कस्तो लाग्छ हामीले गर्ने सम्पूर्ण काम र हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ र कुन काम गरिरहेको छु मैले भन्ने कुरालाई आजको यथार्थ कुरा यो भिडियोमा है तपाईँहरूलाई सानो टिप्स। ल गाइज, अब हाम्रो चाहिँ सादा गाडी एकदम क्लियर रेडी भइसकेको अवस्था होइन त। हाम्रो सादा गाडीको गुरु गाडी कस्तो छ? एकदम राम्रो। यहाँ सर्भिसिङ हुँदैछ है अलिअलि काम। नयाँ मोडेलको सादा गाडी, सादा नाइट गाडीमा चाहिँ नयाँ मोडेलको सो चाहिँ फर्स्टचोटि बनेको छ होइन त। अब हामी भित्र पनि हेर्छौँ भित्र कस्तो छ भनेर। अब लाइट साइट बाल्नलाई चाहिँ अलिकति अब अलि दिउँसोको दिन, दिउँसोको समय छ, अलिक गाह्रै होला। स्टार पनि भइरहेछ। ढोका किन अलि होइन, ढोकाले अलि मान्दैन कि क्या हो। स्टार भइरहेछ सिलिङ यस्तो। यसमा ऱ्याक चाहिँ अलिकति नयाँ खालको ऱ्याक हालिदिएको हो अहिलेको पल्ट चाहिँ, जुन हाम्रो डिलक्स एसीहरूमा हाल्ने ऱ्याक जस्तै है। अब यो स्टिकर पुरानै हो, पुरानै मोडेलको, पहिला अब सादा कम्पनीमा जस्तो छ त्यस्तै, त्योभन्दा अगाडि चेन्ज गर्न मिल्दैन। हामीले भित्रको यो पिपिसी म्याटहरू चाहिँ नयाँ चेन्ज, ढोकामा टक्क हेर्दाखेरि welcome. र सिटको अवस्था है, सिटहरू अब सुरुमा सिटदेखिबाट देखाउँछु। पहिला चाहिँ हाम्रो म्याट, पिपिसी म्याट सबै नयाँ है। यो पानीको कारणले गर्दा अलिअलि दाग दाग लाग्यो होला। अनि सिट चाहिँ हाम्रो पुरानो सिट एकदम राम्रो, पहिला जस्तो थियो त्यस्तै, जो स्पेसलै छ। र अनि अब पङ्खाहरू पनि कुनै कुनै चाहिँ हाम्रो जुन पहिला थियो त्यस्तै हो है, फ्यानहरू चाहिँ। र अब बाँकी रहेको कुरा एसी लाइटको है। ऱ्याकको मोडेल अलिकति मोडिफाइड गरेको, चेन्ज गरेको, पहिला अर्कै थियो, अहिले चाहिँ अर्कै भयो। र एसी लाइटहरू सबै चेन्ज। गाइज अब सादा बसको चाहिँ एकदम खतरा नै भनौँ, राम्रो भनौँ होइन। अहिले चाहिँ नयाँ मोडेलमा नयाँ लुक्समा हामीले चाहिँ गरेको चाहिँ सर्भिसिङ गर्ने क्या खतरा हो, डरै लाग्छ। हामी चाहिँ लिकमाथि गाडी चढाइरहेको छौँ र गाडीभित्र केही विशेष छोटो भिडियो तपाईँहरूको माझमा खिच्दैछु। र यहाँ स्पिकर साउन्ड बक्स है, अब हामीले चाहिँ पछि बनाएको साउन्ड बक्स भयो। पहिलाको चाहिँ स्पिकरहरू चाहिँ यहाँ आउँछ, वायरिङ लाइट रुम लाइटहरू चाहिँ यहाँ छ, स्पिकरहरू यहाँ छ, अब अहिले बनाएको स्पिकर यहाँ छ होइन, सबै कुराहरू क्या। भन्न त हाम्रो दाइले भन्नुहुन्थ्यो, जुन हाम्रो भ्लगर चेतन राज कार्कीले भन्नुहुन्थ्यो, कसैको पनि इन्टरभ्यू होइन, आफूले जे गरेको, आफूले के गर्दैछु, कस्तो किसिमको भिडियोहरू चाहिँ हाल्दाखेरि राम्रो हुन्छ र म कस्तो मान्छे हो भनेर त्यो कुरालाई यथार्थ देखाउनु र अटोमेटिक सबै मान्छेले हेर्ने चाहना होस् र आफ्नो भ्लगमा चाहिँ त्यही कुराहरूलाई चाहिँ हाल्नु भनेर भने जस्तै गरी आज मैले त्यही कुरालाई चाहिँ अलिकति मनमा राखेर जे होस् आजको यो भिडियो बनाउँदैछु गाइज। र सादा बसको पहिलाको लुक्सलाई भन्दा अगाडिको सो चाहिँ अलिकति चेन्ज गरेर त्यसलाई बनाएका छौँ। र अरू प्रायः जस्तो धेरै जस्तो कुराहरू चाहिँ पहिला जे थियो त्यही नै छ। र कति प्रायः कुराहरू चाहिँ यो ऱ्याकहरू चाहिँ नयाँ मोडेलको नयाँ बनाएको छ। त्यो साउन्ड बक्स, यो साउन्ड बक्स स्पिकर नयाँ छ, रुम लाइटहरू नयाँ चेन्ज छ र पिपिसी म्याटहरू त अब नयाँ चेन्ज गरेको हो, जे छ त्यही नै ठिक छ गाइज। अब आजको यो भिडियोमा चाहिँ मैले देखाउन खोजेको कुरा चाहिँ हामीहरूले चाहिँ के काम गर्छौँ, कस्तो गर्छौँ र के गरेको छौँ र भन्ने कुरा यथार्थ कुरा देखाउनको लागि आजको यो भिडियो यहाँहरूको माझमा मैले केही छोटो भ्लग देखाइरहेको छु। र आउनुहोस् अब अगाडिको भाग कस्तो रहेछ भने यहाँ चाहिँ एलसिडी, हामी टिभी हेर्दै सादा बसको यात्रा गर्न सक्छौँ। ए साइड, बी साइड, एकदम आरामदायी सिट भनौँ न, एकदम आनन्दले पुर्याउने। काठमाडौँदेखिबाट बाहिर बेनी बागलुङ, पोखरा हुँदै बेनी बागलुङसम्मको यात्रा हामीले चाहिँ यो सादा बसमा एकदम स्पेसली तरिकाले अब हुन त अहिले धेरै किसिमको गाडीहरू देखिएको छ, धेरै किसिमको बसहरू छ होइन। हामीले चाहिँ सिल्भरहरू भन्छन्, केही भन्छन्, दुनियाँ भन्छन्, तर यो बसमा चाहिँ यात्रा गर्नु र तिनीहरूमा गर्नु धेरै मजा हुन्छ। एकदम सुरक्षित यात्रा, बाटोमा हिँड्दाखेरि आनन्दसँग साझा बसमा है त गाइस। गाइस यो चाहिँ युट्युबमा है हाम्रो साझाको एकदम भित्र डेकोरेसन एकदम खतरा खतरा खालको डेकोरेसन भयो। एसी लाइट पनि एकदम राम्रो छ। यो चाहिँ एसी लाइट बन्दैछ, पाए पङ्खाहरू र यसमा हाम्रो धेरै कुराको सुविधा सबै देखाउँछ अगाडिदेखिबाट पछाडिसम्मको। यता पङ्खाहरू चलिरहेछ, अझ धेरै कुरा बन्दैछ। अब फाइनली हुन लागिसक्यो। हाम्रो एकदम भाइरल, हाम्रो भाइरल सरको चाहिँ काम विशेष गरी वायरिङ सम्बन्धी हो, डक्टर हो, उहाँको चाहिँ नसा सम्बन्धीको डक्टर। यहाँ चाहिँ ओफर फिट गर्दैछु मैले। यसमा म्युजिक सिस्टम पनि एकदम राम्रो स्पेसली हुन्छ र म्युजिक सिस्टम र एलइडी टिभी यी सम्पूर्ण फुल अप्सन भनेर सानो गाडीमा हामीले भनिन्छ भने यसमा पनि फुल अप्सनकै गाडी हो यो। हाम्रो गाडी चाहिँ कहाँबाट कहाँसम्म पुग्छ भन्ने कुरा चाहिँ अब यो बोर्डमा यो नाम देखेर थाहा पाउनु होला। बागलुङ, कुस्मा र पोखरा, काठमाडौँ है। ल गाडी एकदम सर्भिसिङ हुँदै एकदम स्पेसल हुँदैछ होइन। अब केही दिनमै हाम्रो यात्रा सुरु हुन्छ होइन त गुरुबा? ए गुरुले एकदम आनन्दसँग लानुहुन्छ, हाम्रो गुरुले गाडी चलाउनुहुन्छ उहाँले नै।
अहिले मेरो मोबाइलमा हालिदिनु है तपाईँको है।
गाइज अब चाहिँ जे होस् बसको पहिलाको च्यासिस कस्तो हुन्छ, कस्तो आउँछ र हामीले कस्तो बनायौँ भन्ने कुरा चाहिँ यहाँनिर यथार्थ यहाँको माझमै यहीँ देखाएको छ। सुरुमा आउँदाखेरि च्यासिस यस्तो आउँछ र अहिले बनिसकेपछि यस्तो हुन्छ। गुरुले आफै धुँदै हुनुहुन्छ। जे भए पनि आफूले काम गर्ने, आफूले कमाएर खाने भाँडो हो। जे होस् आफूले पनि केही विशेष मिहिनेत गर्नुपर्छ। काम भनेको कहिले पनि सानो ठुलो हुँदैन।
बनाएर ल्यायो क्या त्यही हो।